Alright guys, welcome to my YouTube channel and the vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि यहाँ हिजो प्रोग्राम गरेर आज अहिले 9 बजीतिर उठेको थिएँ के अरे, राति 1 बजीतिर आइयो अनि सुत्दा सुत्दै त्यस्तै भइहाल्यो। अनि अहिले चाहिँ मसला पिँदै म। अनि हामीसँग छ, हाम्रो साथमा छ विक्रम पुनमगर र सालो केटा। अनि यहाँ अब म एक्लै भए त म भण्डारा पुगिसकेको थिएँ के अरे, त्यो बुढाहरू छ, त्यो भएर पकाएर खुवाउनु पऱ्यो है।
मलाई यस्तो भन्नुला बुढाहरू छ त्यो भएर नजाने भन्नु।
त्यही भएर न तिमीहरू भएर त नगएको नि, कसले पकाएर दिन्छ तिमीहरूलाई? ल भन त, ल तँलाई पकाउनु आउँछ?
अहिले नजाने।
ल पकाएर ल, म छोडिदिएँ।
होइन।
भिडियोमा हिरो बन्दो रहेछ यो पनि। हिजो तँलाई रमाइलो लाग्यो बाबु प्रोग्राममा? राति रमाइलो भयो खाना पाउँदाखेरि है, मजा आयो तँलाई नि प्रोग्राममा?
मजा आयो साथीहरू।
दाइहरू नाचेर हो के के होइन?
एकैछिनमा छेउमा गएको जस्तै के डुङ डुङ भइरहेको के छातीमा डुङ डुङ
ए स्पिकरको छातीमा हेर तेरो
यहाँ मसला पिँधिन्छ
के पकाएर खान थाहा तँलाई आज?
के
जालीमा देखाइदियो त के हो,
के छ
देखाइदियो नि साथीहरूलाई। के को मासु थाहा?
के हो
भैँसीको। म त अब यी मान्छे नभएको पनि थुप्रै दिन भइसक्यो, कति खै कति भयो भने 4-5 दिन भइसक्यो। थपको राम्रो गर हेरे मैले भनेर अहिले आची
गरेको के
4-5 दिन भइसक्यो। अब भिडियो चाहिँ पुरै नै भएको भएर भ्लग गरेको थिएन मैले। अब हिजो यहाँ फेरि एउटा सिन भइरहेको राति यहाँ भयो, त्यो कुरा नगरौँ है।
गर्नु न,
किन के भएर ल भन्न त के भयो
गर्नु न भयो तपाईँ गर्नु।
त भन्न भयो, त्यसो छोडे
कहिले भनेर जाने?
भनेर कसले जान्छ भनेर
भन्नु न। हेलो
अहिले दिउँसोतिर जाने हो कि खानामा? तिमीहरूलाई सालोलाई होटल देखाउनु लाने हो कि?
ओ
ल गाई भैँसीको मासु चाहिँ उता हिजो सालो केटाले लिएर आएको, उता मनिषाको घरबाट मम्मीले पठाइदिनु भएको रहेछ। यत्रो ठुलो ल, यसलाई अब 3 पिस बनाउनु पऱ्यो, 2-3 पिस टक्क लगाएर बनाएर भुट्नु पऱ्यो। यसमा अलिकति झोल हाल्नु पऱ्यो। काटेको खै त खुर्पै देखिन्न थियो यार। भैँसी मासु त फुलिन्छ नि त कुखुरा। Alright guys, welcome to my channel and the vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै। अनि आज दिउँसो जात्रा घुम्न आएको, आइसक्रिम खाएर आयो भाइ सालो। त्यो बुढाहरूले आफ्नो भ्याएर बसिसक्यो। आएको के जात्राको यस्तो है एरिया, गेम भइरह। अझै ठ्याक्कै 2:30 भयो, 2:30। ल गाइज, म यहाँ टोपी नचलाउन जाँदै रहेको छु।
वे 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 खतरा यार।
पहिला पहिला मैले गर्थेँ कि पहिला पहिला 10 सक्का आउँदाखेरि, पहिला एका देशमा हेर साली आएर यहाँ आएर भेनाले कसो गर्छ अब यहाँ स्वाट्ट लाएर यी यहाँ बाबु हेर यी पोपट भयो गाइज। यो चाहिँ सबभन्दा इजी मुभ हो। ल
वे इजी
ल यसो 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 यसले कस्तो राम्रो गर्यो
यो अलिक बिग्रेको
इजी पऱ्यो अनि त त्यही नराज।
है
यता देखाउनु न।
हो। यहाँले म गरेर देखाइदिएँ
साथीहरू हेर्नु,
हो।
खै खै
के
यी
भएन, हामी सब तिनजना सालो केटा, सन्दीप भाइ, म सब तरकारी खान लाग्यो। 5 बजिसक्यो। अब डान्स क्लास आएको फेरि भोक लाग्यो आज, फेरि खाँदा केही भएर त्यो चटपट खाएको, चटपट मिठो नै त्यो भएर।
ल गाइज, अहिले हामी वीरेन्द्रनगरभन्दा यतापट्टिको चोक खुरखुरे चोकमा छौँ नि। त्यहाँ सक्नुहुन्छ माहौल यस्तो छ। खुरखुरे अब डान्स क्लास जाने अब। ल है त गाइज, म चाहिँ अहिले 11:30 भयो, जात्रा जाँदैछु। यतिखेर मान्छे नै आएको छैन। म चाहिँ सन्चो नलागेर नगएको, सालोलाई र सन्दीप भाइलाई पठाएको के अरे बाबु लिएर भनेर, बाबु दिनभरि उहीँ छैन, खोज्यो खोज्यो पाएन भन्छ। अब जान लाग्यो खोज्नलाई यतिखेर, दिमाग खराब बच्चा। जात्रा अब। ए बल्ल भेट्यो।
घरका मान्छे
यो चाहिँ आइस चिसो खायो, आइसक्रिम आइसक्रिम सालोले त भ्याइसक्यो, यिनीहरूले नि भ्याइसक्यो अहिले चाहिँ।
आइसक्रिम जाडो भयो। हामी चाहिँ हरिण
यसले चाहिँ खाएन,
तपाईँहरूलाई जाडो भएन? म चाहिँ जाडो भयो, जाडो भएन।
अहिले चाहिँ खाएन। ल अब घर फर्किदिएँ, अब
अहिलेदेखि
सक्यो आज। आज त्यति रमाइलो भएन है, आज
केही रमाइलो भएन, सब झ्याउलायो भनेर आइरहेको थियो।
किन?
डान्सै त थिएन धेरै नि,
नाच थिएन, सब हावा आइरहेको थियो।
5-6 वटा त थियो जाममा।
त बब्बा लाग्यो।
अनि देख्न सक्नुहुन्छ यहाँ वीरेन्द्रनगरको माहौल। त्यहाँ छ सालो केटा र सन्दीप भाइ। अब यहाँबाट हामी टक्क लागेर अब हामी भण्डारा जान लागेको। यहाँ गऱ्यौँ 1:15 बज्यो। सो भण्डारा गएर भेटौँ ल हजुरहरूलाई है त। लगाएजी पानीपुरी 50 रुपियाँको 5, 10, 11वटा दिँदो रहेछ। 10वटा होला, आएको त थप्दै होला नि। ओ भइहाल्यो, बाहिर आज भिड छ। आइपुग्यो भण्डारा। आउन मन लाग्छ मलाई फेरि, पानी बिना पऱ्यो म त एउटा। लगाइदियो। ताजा रहेछ, ताजा ताजा। अब भात धुनु पर्ने हुन्छ अब। भयो भयो भात धुनु। ए बिवर जाउँला रेलैमा सर र गोर्खा पल्टन। लगाएपछि मम्मीले यति धेरै भाँडा धोएर भिजाएर राखिदिनु भएको रहेछ, जुठो ठेकेहरू। ल अब भाँडा धुनु पऱ्यो सालो। भाँडा धुन्छौ र?
मलाई भिडियो गर्दा पहिला पहिला गएको कि 10-10 मिनटको भिडियो बन्थ्यो नि यहाँ।
नोस्टाल्जिया भयो। लगाइस भाँडा धुमाइ त
भाँडा धुँदै गफ खतरा मिल्यो।
गफ है। ल हेर्नुहोस्, खान नपाएको अनुहार यस्तो हुन्छ।
होइन, बस्न नपाएको।
ल सालो केटा नि आयो। सालो भेनाको पुच्छर भए है, हिँडे हिँडे पछि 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 झ्याउला लाएन। थुप्रो दिन भयो भ्लगमा चाहिँ देखाएन अस्ति 2-3 दिन मैले भ्लगै गरेन अहिले अस्ति नै। ल चिया होटल नि प्याक छ क्या। मम ल गाइज, अहिले हावाहरू चल्यो, पानी पर्ला लाग्यो, 3.25 भयो। हामी चाहिँ पसल जाँदैछौँ चिकन सुप लिनको लागि।
कस्तो मजाको हावा
यही भण्डारा एरिया देख्न सक्नुहुन्छ। सालो केटा पछि पछि आइरहेको छ। अरे गर्दा अहिले पानी पर्यो।
त्यसरी बोल्ने क्या लाग्दैन घाम त।
ल गाइज, पानी परेको अवस्था,
पानीले भिज्यो।
पानी पर्यो। हामी टक्क लागेर यहाँ चरी अँधेरो भएको छ।
आउनु कस्तो अँध्यारो भएर उतातिर के
3:30 भएको बल्ल 3:40, 3:40मा पुरै अन्धकार गाइज। ए हस्पिटलमा नि मान्छे मान्छे त्यहाँ यताउता जम्मै फुटबल भलिबल जम्मै हो जात्रा। ल गाइज, पानी परेको अवस्था पुरै यस्तो तरिकाले है। चाउमिन बनाउनु हुँदै हुन्छ कि मदर। यहाँ ल पानी परेर दिन खराब। आज प्रोग्राम क्यान्सल हुन्छ कि अब यार,
सेट यार, त्यसो नभन्नु न यार।
काम भनेको है हल्का पैसा
हल्का पैसा लैजाउँ भने।
हो त नि। साला केटा बाहिर ओ हेलो,
ओइ आउन यहाँ, यहाँ कुर्सी लिएर।
कुर्सी लिएर आऊ क्या, हामी उही भन्छौँ क्या।
योलाई भन्छ फ्रेन्डसिप।
तिमी सस खाँदैन?
फुल त सस्तै हाल्दैन।
ए चाउमिन खाइरह हो। यो खान नपाएकोहरूको अनुहार यस्तै हुन्छ कि खानेकुराहरू।
के
दाँत देखाएर हाल्न मुला मुला नल्ले बाल भयो के भयो त?
बाल भयो त नेचुरल हो नि, नेचुरल।
नेचुरल हो। हो गयो, I'm done guys. Chowmein खानु पऱ्यो after so many long time पछि। प्रोग्राम हिँडेर मोमो त खाइरहेको हुन्छ तर नमिठो के,
त्यति बेला चाहिँ मिठो भन्नु
त्यतिखेर त भोक लागेको बेलामा त मिठो भइहाल्छ नि, अभियसली खानै परिहाल्यो नि। पानी रोक्ला जस्तो छैन, 4 बज्न लाग्यो। अहिले एकछिन पानी रोक्यो भने फेरि डेन्जर घाम लाग्छ अहिले फेरि। बल्ल 4 बजे के रात पर्ने हो र। ल गाइज देख्न सक्नुहुन्छ फेरि भाँडा थपिएको छ अवस्था। सन्धि भाजी बोतलमा पानी भइरह, सालो चाहिँ टक्क लागेरै हेरिरह होइन, पानी लिएर जान्छ सालोले।
लैजान्छ यो पानी होइन, लैजान्छ होइन।
अनि त्यसपछि भाँडा धुने यो लास्ट लट हो, 2-3 लट 3 लट धोइसक्यो। अब मैले भ्लग गरेन किनभने मोबाइलमा चार्ज पनि थिएन, बिर्सेको कि हप्ता भाँडाको त्यो होइन कति देखाउने एउटै कन्टेन्ट भनेको त्यही नै।
के भाँडा
अब यहाँ लास्ट अब भ्याएर अब जाने हामी डान्स क्लास, त्यसपछि एकछिन प्र्याक्टिस गर्न। आज पानी पऱ्यो।
लैजान्छ।
ल गाइज अहिले डान्स क्लासमा हो हामी, देख्न सक्नुहुन्छ सन्दीप भाइलाई, उसलाई, सालो केटालाई सबै क्लास सकिसक्यो। अहिले एकछिन प्र्याक्टिस गरेको थिएँ। गाइज हेर्नु आज मान्छे त परसम्म
सुरुमै यत्रो धेरै के डान्स नहुँदै, हिजोको जति नै, हिजोभन्दा पनि धेरै सिङ्गल हो कि त्यही
ऱ्याप लाएर मान्छे टन्नै। अहिले हामी राइड गरेर हामी स्कुटीको मस्त कसको त आएन किन अहिले जाउँला पछि। ल यसो रमाइलो भयो भाइ,
कपिराइट त आउँदैन है।
आज रमाइलो है आजको दिन चाहिँ।
आज रमाइलो
सालो ट्रमा, सालो कुन चाहिँ केटीलाई सम्झिरहेको क्या सालोले।
त्यही हो क्या, त्यही।
ल हार भाइ, निदा आयो बाबु।
ओ हेलो भाइ, भाइ
बाबु विक्रम बाबु जाम। यहाँ मामाहरूको पसलमा आएर निदा रहेछ क्या। यसरी सेकुवा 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 बनाए गर्नु भयो ल। मैले देखाएको कि। आज चाहिँ रमाइलो छ साथीहरू, आज चाहिँ रमाइलो छ लास्टका दिन। आज लास्टका दिन रमाइलो है, आज लास्टका दिन रमाइलो छ कि लास्ट हो, आज लास्ट हो। भोलि होइन भलिबल त हुन्छ भोलि, सांस्कृतिक कार्यक्रम हो कि लास्ट आज। ल निदा मस्त।
निदाउनु दिनु अहिले
ल गाइस रमाइलो भएर यहाँ झगडा पऱ्यो, उता झगडा पऱ्यो थियो है, खतरा झगडा पऱ्यो थियो त्यहाँ। जान त गएन हेर्नलाई त। टक्कै सनी बाबु चाहिँ हामी निदाएको छ, सनी भाइ राखेको छ अहिले। सालो उठिरह अझै 12 बज्न लागिसक्यो आज चाहिँ लामो बेरसम्म भइरह। मामा चाहिँ त्यहाँ सेकुवा बनाउनु भइरह झ्याप्प लागेर। सालो कहाँ गयो?
केटी हो त।
सालोलाई यहाँ लपेट फसाट भएर यहाँ ऊ त्यता गएको केटी खोज्नलाई, भगवान् कसम झुट बोले होइन मैले। ल है मम्मी बाबा हेर्नु, छोरो फुत्क्यो फुत्क्यो फुत्क्यो। कहाँ गएर सालो? घुमेर। ए सन्जी भाइ के यस्तो, के यस्तो एक्सचेन्ज हो क्या? दिदीलाई यता राखेर यताको उता लाने हो। ए आमा हो, नसक्दो भए केटा हो, नसक्दो भए। ल गाइज मोमो खान लाग्यो मामाहरूको होटेलमा। यहाँ टक्कै बाबु नि उठेर खान लाग्यो मोमो, सालो केटा नि मोमो खान लाग्यो।